पश्चिम तराईका किसानलाई यतिखेर धान बेच्ने चटारो छ। सरकारले धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेपछि उत्साहित भएका किसानहरू यतिखेर भने निराश भएका छन्। सरकारले मोटा धानको प्रति क्विन्टल 3463 रुपियाँ 81 पैसा र मध्यम धानको 3628 रुपियाँ मूल्य निर्धारण गरेको छ। तर व्यापारीहरूले सरकारले तोकेको यो मूल्यमा धान खरिद गर्न नसक्ने बताएपछि किसानहरू निराश भएका हुन्। किसानहरू अहिले सरकारले तोकेको भन्दा झन्डै 763 रुपियाँ कम मूल्य 2700 रुपियाँ प्रति क्विन्टलका दरले व्यापारीहरू कहाँ धान बेच्न बाध्य भएका छन्।
मिलवालाले सस्तो मात्रै लिने चाहिँ गरिराखेको देखिएको छ र सायद दुई नम्बरी चाहिँ नहोस् भन्ने हाम्रो चाहिँ छ। किसान बाहेकका व्यापारीहरूले फाइदा नउठाउन्, वास्तविक किसानले चाहिँ नि यसको लाभ लिन सकुन् भन्ने हाम्रो चाहिँ नि माग छ।
व्यापारीहरूको सिन्डिकेट छ क्या एउटा किसानहरूलाई मार्ने। नेपालमा पनि अब दुई थरी छ यहीँनिर। यहाँ खाद्यले 34 रुपियाँ 60 पैसा उठाउँदैछ, अब यो माडी मिलहरूले 26 रुपियाँ किलो उठाउँदैछन्। त्यहाँ एउटा अनुगमन नियमन गर्ने निकाय नै छैनन्।
धान अब स्टोरेज गर्नका लागि एउटा खालको समस्या छ। अब मार्केटमा अब 25-26 रुपियाँभन्दा माथि दिइरहेको छैन। अब यो बेला राज्यले कृषकहरूको कृषक मैत्री भएर उपस्थित हुनुपर्ने, कृषकहरू सबै धान किनिदिएपछि सजिलो हुन्थ्यो, कृषकहरूलाई मार हुन्थेन। अब लागत नै नआउने स्थिति छ अहिले खास।
सरकारले तोकेको मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कैलाली कञ्चनपुरका विभिन्न ठाउँमा धान खरिद त गरिरहेको छ, तर त्यो कोटा अत्यन्त कम छ। कैलालीमा 35,000 र कञ्चनपुरमा 5,000 क्विन्टल मात्रै धान खरिद गर्ने खाद्य व्यवस्था तथा कम्पनी लिमिटेडले जनाएको छ। सरकारले कोटा निकै कम तोकेका कारण सबै किसानले भने यो मूल्य नपाउने निश्चित भएको छ।
गत वर्ष हामीले यो जिल्लाको लागि भनेर चाहिँ तपाईँको 55,000 क्विन्टल थियो। यसपालि पनि चाहिँ हामीलाई प्रथम चरणको कोटा भनेर चाहिँ 35,000 भनेर आएको छ। त्यो चाहिँ पछि थप पनि हुन सक्ने सम्भावना छ।
स्थानीय प्रशासनले यहाँका व्यवसायीहरूलाई सरकारले तोकेकै मूल्यमा धान खरिद गर्न निर्देशन दियो, तर अहिले यहाँका ठूला गल्ला व्यवसायीहरूले धान खरिद नै बन्द गरेका छन् र खरिद गरे पनि उनीहरूले 2700 रुपियाँभन्दा बढी मूल्य किसानलाई दिन नसकिने बताएका छन्।
सरकारको जुन न्यूनतम रेट छ त्यो रेटमा सरकारले यदि म्याक्सिमम खरिद गरिदिने हो भने यो मार्केट लेभलमा आउँछ। लेभलमा आयो भने हामीलाई पनि कुनै अप्ठ्यारो छैन। हाम्रो फिनिस गुड्स मतलब तयारी माल हाम्रो जुन छ बढी रेटमा बिक्छ भने हामीलाई धान कुनै कुनै अप्ठ्यारो छैन।
कृषि मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेशमा झन्डै 1.75 लाख हेक्टरमा धान खेती हुँदै आएको छ। यहाँ करिब 8 लाख टन धान उत्पादन हुन्छ, तर सरकारले कैलाली र कञ्चनपुरमा जम्मा 40,000 क्विन्टल मात्रै धान खरिद गरिरहेको छ, जसका कारण थोरै मात्रै किसानले सरकारले तोकेको मूल्यमा धान बेच्न पाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।